नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई statement of expenditures AGF number 13 को एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो स्टेटमेन्ट अफ एक्सपेन्डिचरको बारेमा मैले तपाईहरुलाई अगाडिको भिडियोमा पनि बताइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यो भिडियोको लिङ्क माथि आइकनमा पनि राखिदिनेछु, तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु र यो भिडियोको अन्तमा पनि म राखिदिनेछु, त्यो भिडियो हेर्नुहोला। र विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा चाहिँ म यो स्टेटमेन्ट अफ एक्सपेन्डिचरको क्वेसन चाहिँ सल्भ गरेर मात्र देखाउन गइरहेको छु। हेर्नुहोस् त, यो स्क्रिनको लेफ्ट ह्यान्ड साइडमा मैले एउटा क्वेसन लिएको छु र स्क्रिनको राइट साइडमा मैले फर्म्याट बनाएको छु। तपाईले यहाँ रेडिमेड फर्म्याट पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा आफैले बनाउन पनि सक्नुहुन्छ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर क्वेसनमा तपाईलाई एउटा टेबल दिएको हुन्छ र तल एडिसनल इन्फर्मेसन दिएको हुन्छ। अब यो टेबलको इन्फर्मेसन तपाईले टेबलमै फिलअप गर्नुपर्ने हुन्छ, टेबलमै भर्नुपर्ने हुन्छ र तलको एडिसनल इन्फर्मेसन तल स्टेटमेन्ट अफ फन्ड पार्टमा तपाईले यहाँ भर्नुपर्ने हुन्छ र जुन इन्फर्मेसन मिसिङ छ त्यो तपाईले के गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदाखेरि हामीले के कुरो ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ कुन कुन महिनाको नाम दिएको छ त्यो हेर्नुपर्ने हुन्छ। हामीले जहिले पनि स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदाखेरि त्यो दिएको महिनामध्ये कुन चाहिँ करेन्ट मन्थ हो त, कुन चाहिँ करेन्ट महिना हो त, त्यसकै हामीले के गर्नुपर्ने हुन्छ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर तयार पार्नुपर्ने हुन्छ। तपाईँलाई रिक्वायर्डमा पनि लेखेको हुन सक्दछ। हेर्नुहोस् त, यहाँ रिक्वायर्डमा statement of expenditure AGF number 13 for the month of Poush भनेको छ। यदि यहाँ रिक्वायर्डमा कुन चाहिँ महिनाको बनाउने भनेर दिएको छैन भने तपाईँले माथि यो टेबलमा कुन कुन महिनाको नाम दिएको छ त्यो हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ यो टेबलमा चाहिँ एउटा मार्ग भनेर लेखिएको छ, अर्को पुस भनेर लेखिएको छ। एक्सपेन्डिचर अप टु मार्ग भनेको छ, यो मार्ग भनेको मङ्सिर हो र अर्को एक्सपेन्डिचर अफ पौष भनेको छ। अब यो मङ्सिर र पुसमा चाहिँ कुन चाहिँ करेन्ट मन्थ हो, कुन चाहिँ प्रिभियस मन्थ हो? पुस भनेको करेन्ट मन्थ हो, मङ्सिर भनेको प्रिभियस मन्थ हो। अब तपाईँहरूले यो पुस महिनाको चाहिँ स्टेटमेन्ट अफ एक्सपेन्डिचर तयार पार्नुपर्ने हुन्छ। अब हामी यहाँ के लेख्छौँ भन्दाखेरि 31 पुस लेख्छौँ है, महिनाको अन्तिमको डेट लेख्छौँ। अब विद्यार्थी मित्रहरू, यो कुन चाहिँ अफिसको चाहिँ हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदैछौँ त्यो अफिसको नाम पनि तपाईँले माथि मेन्सन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, डिस्ट्रिक्ट हेल्थ अफिस पोखरा लेखेको छ। अब हामीले यहाँ डिस्ट्रिक्ट हेल्थ अफिस पोखरा लेख्छौँ र यहाँ तलपट्टि सबैतिर तपाईँले यहाँ पुस महिना लेख्नु होला। एक्सपेन्डिचर अफ पुस कोलम 1मा पनि तपाईँले पुस लेख्नु होला, कोलम 2मा पनि तपाईँले पुस लेख्नु होला है। ल, अब त्यसपछि कोलम 6मा पनि तपाईँले पुस लेख्नु होला र तलपट्टि स्टेटमेन्ट अफ फन्डमा पनि यहाँ 31 पुस लेख्नु होला र यहाँ total release up to the end of भनेर यहाँ पनि तपाईँले पौष लेख्नु होला। अब यहाँ पनि तपाईँले पुस लेख्नु होला र तल डेटमा पनि तपाईँले 31 पुस लेख्नु होला, 31 पुस, 31 पुस, ओके। ल, अब विद्यार्थी मित्रहरू, जुन तपाईँलाई यो जुन बजेट हेड नम्बर दिएको हुन्छ नि, यसलाई तपाईँले यो बजेट हेड नम्बर कोलममा सार्नुपर्ने हुन्छ है र यो बजेट हेडलाई चाहिँ तपाईँले यो बजेट हेड कोलममा सार्नुपर्ने हुन्छ। अब जुन एनुअल एप्रोप्रिएसन लेखिएको छ यसलाई तपाईँले यो column number 5 annual appropriation of बजेटमा यहाँ सार्नुपर्ने हुन्छ। अब जुन यो प्रिभियस मन्थको इन्फर्मेसन छ नि, यो एक्सपेन्डिचर अप टु मार्ग भनेको छ, यो मङ्सिर छ, यसलाई तपाईँले जहिले पनि कोलम 2मा लेख्नुपर्ने हुन्छ। यो release up to the end of पुसमा लेख्नुपर्ने हुन्छ। तर यो टोटल अमाउन्टलाई चाहिँ तपाईँले भित्रै लेख्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीले यहाँ release up to the end of Poush, पुससम्म कति पैसा रिलिज गरिएको छ हैन, त्यो लेख्नुपर्ने हुन्छ। तर यो भनेको त एक्स मार्गसँग मङ्सिरसम्म चाहिँ यो खर्च भएको रकम हो भनेपछि यसलाई हामीले टोटल भित्र लेख्नुपर्ने हुन्छ र पुस महिनामा मात्रै कति रिलिज गरेको तपाईँले यहाँ लेखेर बल्ल यहाँ टोटल गरेर तल टोटल कोलममा लेख्नुपर्ने हुन्छ है। त्यही भएर तपाईँले जहिले पनि प्रिभियस मन्थको इन्फर्मेसनलाई कोलम 2मा लेख्नुहोला, यो कोलम 2 कोलम 2मा लेख्नुहोला। र अर्को छ एक्सपेन्डिचर अफ पुस। अब एक्सपेन्डिचर अफ पुस त हामी यहाँ लेख्छौँ, यहाँ हेर्नुहोस् एक्सपेन्डिचर अफ पुस लेख्छौँ यहाँ। अब यदि एक्सपेन्डिचर अप टु पुस भनेको भए चाहिँ हामी यहाँ लेख्छौँ है, total expenditure up to the end of यहाँ लेख्छौँ। बाँकी अरू कोलमको इन्फर्मेसन हामी आफैले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ल सारौँ त, पहिला बजेट हेड नम्बर लेखौँ त 2111, यो सार्दै जाउँ पहिला 21121 22314 27, यो सार्नु होला मात्रै, यो सार्दाखेरि एकदम केयरफुल्ली भएर सार्नु होला है। 29411, अर्को छ 29511। ल अब यहाँ बजेट हेड नेम पनि सारौँ त, स्यालेरी, हाउस रेन्ट, अर्को छ फ्युल, अर्को छ ग्रेचुइटी, यो भनेको अनुदान हो, अर्को छ भेहिकल, अर्को छ मेसिनरी।
ल अब यहाँ तल हामी टोटल लेखौँ। अब हेर्नुहोस् त, यो एनुअल एप्रोप्रिएसन भनेर यहाँ तपाईँले चाहिँ यो कोलम 5 मा लेख्नु होला। ल यो कमा पनि तपाईँले दिनु होला, 8 लाख, 3 लाख, अर्को छ 2 लाख, अर्को छ 1 लाख, अर्को छ 4 लाख, भेहिकलको 4 लाख, अर्को छ 50,000, मेसिनरीको 50,000 र टोटललाई यहाँ लेख्नु होला 18,50,000। कहिलेकाहीँ तपाईँलाई टोटल नदिएको हुनसक्छ क्वेसनमा, आफैले यो क्यालकुलेटर युज गरेर टोटल निकालेर यहाँ राख्नु होला। अब अर्को छ एक्सपेन्डिचर अप टु मार्ग, यो भनेको कोलम 2 मा लेख्नुपर्ने हुन्छ। ल लेखौँ त 4 लाख, अर्को छ 1,70,000, अर्को छ 80,000, अर्को छ 60,000, अर्को छ 2 लाख, अर्को छ 20,000। अब यसको टोटललाई तपाईँले भित्रै लेख्नुपर्ने हुन्छ। ल अब यसको टोटल एमाउन्ट तल लेख्नु होला, कति छ टोटल एमाउन्ट? 9,30,000। टोटल एमाउन्ट 9,30,000 छ। ल अब यति भइसकेपछि अब अर्को हेरौँ त, एक्सपेन्डिचर अफ पौष भनेको छ, यसलाई त हामीले यहाँ कोलम 1 मा लेख्नु पर्यो। ल लेखौँ 60,000, अर्को छ 60,000, अर्को छ 12,000, तपाईँले सिधा सिधा लेख्नु होला र अर्कोमा दिएको छैन, ल ड्यास लेखिदिउ, 0 हो त्यो भनेको 30,000, अर्को छ 3,000। ल अब यसको टोटल यहाँ तल लेखौँ है, यसको चाहिँ तल लेख्छौँ हामी 1,65,000। ल अब हामीलाई टेबलको यति दिएको रहेछ है। अब हामीलाई यो कोलम 6 र कोलम 7 दिएको छैन। अब कसरी निकाल्ने त? कोलम 6 जहिले पनि तपाईँले कोलम 1 र कोलम 2 जोडेर कोलम 6 निकाल्न सक्नुहुन्छ। अब total expenditure up to the end of Poush भनेको पौष महिनासम्म भएको टोटल खर्च। अब कसरी आउँछ त्यो? एउटा त पुस महिनाको, यो पौष महिनाको खर्च र यो मङ्सिर महिनासम्म भएको खर्चलाई जोड्यौँ भने हाम्रो के आउँछ? Total expenditure up to the end of Poush आउँछ। भनेपछि कोलम 1 र कोलम 2 जोडिसकेपछि हाम्रो के आउँछ? कोलम 6 आउँछ। ल अब यहाँ लेखौँ त कति हुन्छ? यो 60,000 प्लस 4 लाख जोड्यो भने कति हुन्छ? 4,60,000। अब अर्को हेर्नुहोस् त, 60,000 प्लस 1,70,000 जोड्यो भने कति हुन्छ? 2,30,000। अर्को हेर्नुहोस्, 12,000 र 80,000 जोड्यो भने कति हुन्छ? 92,000। अब अर्को हेर्नुहोस्, यहाँ 0 छ, यो 60,000 छ, 60,000 प्लस 0 भनेको 60,000 नै भइहाल्यो, 60,000। अब अर्को हेर्नुहोस् त, 2 लाख प्लस 30,000 जोड्यो भने कति हुन्छ? 2,30,000 हुन्छ, 2,30,000 हुन्छ। अब अर्को हेर्नुहोस् त, 20,000 प्लस 3,000 जोड्यो भने कति हुन्छ? 23,000। ल अब यो सबै जोड्नुहोस्, यो कति हुन्छ? यो सबै जोड्नुहोस् त, एकदम जोड्दाखेरि क्यालकुलेटर एकदम राम्रोसँग युज गर्नु होला, नत्र मिस्टेक पनि आउन सक्छ। ल यो कति आउँछ? 10,95,000 आउँछ। ल अब अर्को छ हेर्नुहोस् त, ब्यालेन्स अफ बजेट। अब यो कसरी निस्किन्छ? हामी जहिले पनि यो कोलम 5 है, यो कोलम 5बाट यो कोलम 6, यो कोलम 6 डिडक्ट गरिसकेपछि कोलम 7 आउँछ। यो कोलम 7 कसरी आउँदो रहेछ? 5 माइनस 6 गऱ्यो भने आउँछ। भनेको मतलब यो एनुअल बजेट चाहिँ यति छ र यो पुस महिनासम्म खर्च भएको रकम चाहिँ यति छ। भनेपछि खर्च नभएको रकम कति हुन्छ? यो कोलम 5बाट कोलम 6 घटायो भने यो ब्यालेन्स अफ बजेट आउँछ। ल घटाउँ त, घटाउँदै राखौँ। अब यो 8 लाख माइनस 4,60,000 डिडक्ट गऱ्यो भने कति आउँछ? 3,40,000 आउँछ। ल अब यो 3 लाख माइनस 2,30,000 गरौँ, कति आउँछ? 70,000 आउँछ। अब यो 2 लाख माइनस 92,000 गरौँ, कति आउँछ? 1,08,000 आउँछ। यसरी क्यालकुलेसन गर्दाखेरि तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ, यहाँ क्यालकुलेसन बिग्रियो भने तपाईँको मार्क्स काटिन्छ। अब यो 1 लाख माइनस 60,000 गऱ्यो भने कति आउँछ? 40,000 आउँछ। अर्को छ हेर्नुहोस् त, 4 लाखबाट यो 2,30,000 घटायो भने कति आउँछ? 1,70,000 आउँछ। अब यो 50,000बाट 23,000 घटायो भने कति आउँछ? 27,000 आउँछ। ल अब तपाईँले सबै अमाउन्ट जोड्नुहोस् र यहाँ टोटलमा राख्नुहोस्, कति हुन्छ? 7,55,000 हुन्छ है। ल अब यति गरिसकेपछि अब अर्को एडिसनल इन्फर्मेसन, यो टेबलको त हामीले भरिहाल्यौँ। अब हेर्नुहोस् त, यो एडिसनल इन्फर्मेसनमा के लेखेको छ? टोटल रिभल्भिङ फन्ड रिसिभ भनेपछि यो सरकारी कार्यालयले पुस महिनासम्म खर्च गर्नलाई कति रकम प्राप्त गरेको रहेछ? 12 लाख। भनेपछि अब यो 12 लाखलाई हामी कहाँ लेख्छौँ भन्दाखेरि यो कोलम 2 को चाहिँ टोटलमा लेख्छौँ, यहाँ लेख्छौँ, तल लेख्छौँ है 12 लाख। यदि तपाईँहरूलाई यहाँ रिभल्भिङ फन्ड ब्यालेन्स अथवा रिमेनिङ रिभल्भिङ फन्ड अथवा रिमेनिङ इम्प्रेस फन्ड भन्यो भने चाहिँ त्यो चाहिँ पुस महिनाको मात्र है, पुस महिनामा मात्र खर्च गर्नको लागि रिलिज गरेको पैसा भन्ने बुझ्नुपर्ने हुन्थ्यो र यहाँ भित्र राख्नुपर्ने हुन्थ्यो है। तर यहाँ टोटल रिभल्भिङ फन्ड भनेको छ। टोटल रिभल्भिङ फन्ड भन्ने बित्तिकै यो चाहिँ के हो भन्दाखेरि पुस महिनासम्म खर्च गर्नको लागि रिलिज गरेको पैसा हो। त्यही भएर तपाईँले कोलम टूको टोटलमा राख्नुपर्ने हुन्छ। अब यो 9,30,000 भनेको चाहिँ मङ्सिरसम्म चाहिँ रिलिज गरिएको र जुन खर्च पनि भइसकेको छ। 12 लाख भनेको पुस महिनासम्म रिलिज गरिएको, भनेपछि पुस महिनामा मात्र कति रिलिज गरेको रहेछ त? यो 12 लाखबाट यो 9,30,000 डिडक्ट गरिसकेपछि कति हुन्छ? कति हुन्छ? 2,70,000 हुन्छ। भनेपछि अब यो 2,70,000 भनेको चाहिँ यो भनेको के हो? यो त रिभल्भिङ फन्ड ब्यालेन्स हो। तपाईँले यसलाई यहाँ रिभल्भिङ फन्ड ब्यालेन्स भनेर लेख्नु होला। Revolving fund balance, revolving fund balance यो भनेको चाहिँ पुस महिनामा मात्र खर्च गर्नको लागि रिलिज गरेको रकम हो। भनेपछि यो 9,30,000 भनेको चाहिँ मङ्सिरसम्म, 2,70,000 भनेको चाहिँ पुस महिनामा मात्र। भनेपछि यो दुईटा जोडेपछि यो 12 लाख भनेको चाहिँ पुस महिनासम्म खर्च गर्नको लागि रिलिज गरेको रकम हो। ल, यति भइसकेपछि अब तलको इन्फर्मेसन भर्न जाउँ त। अब यहाँ तल हेर्नुहोस् त के लेखेको छ एडिसनल इन्फर्मेसनको बी नम्बरमा, advance for vehicle of rupees 5,000 is not clear. अब यसलाई तपाईँले यो अनक्लियर अमाउन्ट अफ एडभान्समा लेख्नु होला, कति छ? 5,000। अब अर्को हेर्नुहोस् त, ब्याङ्क ब्यालेन्स 1,37,000 छ। अब ब्याङ्क ब्यालेन्सलाई तपाईँले यहाँ लेख्नु होला 1,37,000। अब अरू इन्फर्मेसन तपाईँ आफैले पत्ता लगाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, total release up to the end of पुसमा हामी कुन लेख्छौँ भन्दाखेरि यही लेख्छौँ है, कोलम टूको टोटल 12 लाख लेख्छौँ, यहाँ 12 लाख लेख्छौँ, 12 लाख लेख्छौँ। अर्को छ हेर्नुहोस् त, total expenditure up to the end of पुसमा हामी कुन लेख्छौँ? कोलम सिक्सको टोटल यहाँ हेर्नुहोस् त, total expenditure up to the end of पुस लेखेको छ, यो 10,95,000 लेख्छौँ, 10,95,000। अब यो अनक्लियर एमाउन्ट त भइहाल्यो। यो एक्चुअल अथवा नेट एक्सपेन्डिचर कसरी आउँछ भन्दाखेरि यो टोटल एक्सपेन्डिचरबाट अनक्लियर अमाउन्ट घटाइसकेपछि हाम्रो के आउँछ? एक्चुअल एक्सपेन्डिचर आउँछ। भनेपछि यसलाई तपाईँले कसरी निकाल्नु पर्ने हुन्छ? यो 10,95,000बाट यो 5,000 डिडक्ट गरिसकेपछि यहाँ कति आउँछ? नेट एक्सपेन्डिचर कति आउँछ? 10,90,000 आउँछ, 10,90,000 आउँछ। ल, यो पनि भइहाल्यो। अब विद्यार्थी मित्रहरू, एउटा कुरो तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यदि क्वेसनमा तपाईँलाई यो एडिसनल इन्फर्मेसनमा यो लोन पेबल र लोन रिसिभेबलको इन्फर्मेसन दिएको छैन भने तपाईँले त्यहाँ केही पनि लेख्नु पर्दैन, यसलाई ड्यास लेख्नु होला, यो हामीले पत्ता लगाउनु पर्दैन। अब हामीले कुन पत्ता लगाउनु पर्ने हुन्छ? क्यास ब्यालेन्स पत्ता लगाउनु पर्ने हुन्छ, क्यास ब्यालेन्स पत्ता लगाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अब तपाईँले यो क्यास ब्यालेन्स चाहिँ के गर्नुपर्ने हुन्छ? फाइन्ड आउट गर्नुपर्ने हुन्छ। तपाईँले यहीँबाट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। 12 लाखबाट यो 10,95,000 डिडक्ट गर्नुहोस्। जुन ब्यालेन्स एमाउन्ट हुन्छ नि, त्यो ब्यालेन्स एमाउन्ट जहिले पनि यो bank balance, cash balance, loan payable, loan receivable जोड्ने घटाउने गरिसकेपछिको जुन अमाउन्टसँग छ नि त्यो बराबर हुन्छ। भनेपछि यो अमाउन्ट तपाईँले यहाँ राख्न सक्नुहुन्छ र यो अमाउन्टलाई डाइरेक्ट तपाईँले टोटल ब्यालेन्समा राख्न सक्नुहुन्छ। भनेपछि अब यो ब्याङ्क ब्यालेन्स र क्यास ब्यालेन्स जोड्यो भने टोटल ब्यालेन्स आउँछ। अब यहाँ कति क्यास ब्यालेन्स हुन्छ तपाईँले त्यसरी पनि निकाल्न सक्नुहुन्छ। अब फर्मुला युज गरेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। म यहाँ फर्मुला एउटा लेख्छु है, त्यो फर्मुला युज गरेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अब त्यो फर्मुला यहाँ लेखौँ त के छ। अब विद्यार्थी मित्र, तपाईँले फर्मुला युज गर्न पनि सक्नुहुन्छ है। Total release minus total expenditures is equal to bank balance plus cash balance minus loan payable plus loan receivable. ल, अब टोटल रिलिज कति छ हेर्नुहोस् त। यो टोटल रिलिज भनेको त 12 लाख हो, 12 लाख यहाँ लेख्नु होला, 12 लाख माइनस टोटल एक्सपेन्डिचर भनेको कति हो? 10,95,000 हो। ल लेखौँ यहाँ 10,95,000 is equal to bank balance हामीलाई दिएको छ 1,37,000। अब यो क्यास ब्यालेन्स त हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है, क्यास ब्यालेन्स हामीले आफैले पत्ता लगाउनु पर्ने हुन्छ। माइनस लोन पेबल छैन 0 लेखौँ, लोन रिसिभेबल पनि छैन 0 लेखौँ। ल अब यसलाई तपाईँले सल्भ गर्नु होला। ल 12 लाखबाट 10,95,000 डिडक्ट गऱ्यो भने कति हुन्छ? 1,05,000 हुन्छ। अब is equal to लेखौँ 1,37,000 जस्तो चाहिँ लेखौँ प्लस क्यास ब्यालेन्स। ल अब हामी के गरौँ भन्दाखेरि यो 1,37,000लाई यो is equal to भन्दा यता लिएर आउँ, कति हुन्छ? 1,05,000, यतापट्टि आउँदाखेरि माइनस भएर आउँछ 1,37,000 is equal to Cash balance. अब क्यास ब्यालेन्स कति हुने भयो? क्यास ब्यालेन्स कति हुने भयो? अब त्यो क्यास ब्यालेन्स त माइनसमा आउँदो रहेछ। ल भनेपछि क्यास ब्यालेन्स कति आउँदो रहेछ? माइनस 32,000 आउँदो रहेछ। अब यो माइनस 32,000लाई तपाईँले यहाँ लेख्नु होला। अब यहाँ लेख्दाखेरि तपाईँले ब्राकेट युज गर्न सक्नुहुन्छ है, माइनसलाई हामी ब्राकेट युज गर्छौँ, हुन्छ तपाईँले त्यहाँ माइनस साइन लेख्दा पनि हुन्छ। ल अब भनेपछि 1,37,000बाट यो 32,000 घटाइसकेपछि यहाँ टोटल ब्यालेन्स कति आउने भयो? 1,05,000। भनेपछि क्यास ब्यालेन्स भनेको माइनस 32,000 हुँदो रहेछ है। ल कहिलेकाहीँ यो क्यास ब्यालेन्स माइनसमा पनि आउन सक्छ, माइनसमा आयो भने तपाईँले ब्राकेट युज गर्नु होला, माइनस साइन लेख्दा पनि हुन्छ। हस्त विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा तपाईँले कुन चाहिँ कुरा बुझ्नुभएको छैन कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक पनि गर्नुहोला। हस्त धन्यवाद।